कहानीको सुरुवातमा हामी रिचर्ड र जेनिफरलाई देख्छौँ। उनीहरू भ्याकेसन इन्जोय गर्नको लागि चार्टर्ड हेलिकप्टरमा मरुभूमिको बीचमा रहेको रिचर्डको लग्जरियस भ्याकेसन हाउसमा आएका थिए। रिचर्ड एकदमै धनी बिजनेसम्यान थियो। जेनिफर भने रिचर्डको गर्लफ्रेन्ड वा भनौँ एक्स्ट्रा म्यारिटल अफेयर थियो। रिचर्ड विकेन्डमा इन्जोय गर्न र हन्टिङको लागि त्यहाँ आएको थियो। हेलिकप्टर पाइलटले उनीहरूलाई त्यहाँ छोडेर फर्किनु अघि रिचर्डलाई welcome gift भन्दै ड्रग्सको एउटा प्याकेट दिन्छ। त्यसपछि रिचर्ड र जेनिफर घरभित्र गएर इन्टिमेट हुन्छन्। बेलुका रिचर्डको श्रीमतीको कल आउँछ। रिचर्डको श्रीमतीलाई थाहा थिएन कि रिचर्ड केटीसँग त्यहाँ आएको छ। उनलाई लागिरहेको थियो कि रिचर्ड हन्टिङको लागि आफ्नो साथीहरूसँग त्यहाँ गएको होला। जेनिफरलाई भने रिचर्डको परिवारको बारेमा सबै थाहा थियो, तर रिचर्ड धनी मान्छे भएकोले गर्दा जेनिफरलाई लागिरहेको थियो कि उनी रिचर्डको मद्दतले अगाडि बढ्न सक्छिन्। त्यसैले जेनिफर रिचर्डसँगको एक्स्ट्रा म्यारिटल अफेयरमा थिइन्। अब भोलिपल्ट बिहान जेनिफर उठ्दा उनले देख्छिन् कि घर बाहिर दुईजना मान्छेहरू गन लिएर बसेका छन्। अचानक त्यो मान्छेहरूलाई देखेर जेनिफरको सातो जान्छ। उनले छिटो छिटो रिचर्डलाई बोलाउँछिन्, तर त्यो दुईजना अरू कोही नभएर रिचर्डको साथीहरू स्ट्यान र दिमित्री थिए। उनीहरू दुईजना पनि रिचर्डसँगै हन्टिङ गर्नको लागि त्यहाँ आएका थिए। रिचर्डलाई लागिरहेको थियो कि उनीहरू 2 दिनपछि त्यहाँ आइपुग्ने छन्, तर अचानक उनीहरू त्यहाँ आएकोले गर्दा रिचर्डको एक्स्ट्रा म्यारिटल अफेयर उनीहरू सामु एक्सपोज भएको थियो, जुन कुरा रिचर्ड सिक्रेट राख्न चाहन्थ्यो। त्यसपछि रिचर्डले उनीहरूको परिचय जेनिफरसँग गराउँछ। यही दौरान हामी देख्न सक्छौँ कि स्ट्यानले एकहोरो जेनिफरलाई हेरिरहेको हुन्छ। स्ट्यान पहिलो नजरमा नै जेनिफरदेखि आकर्षित भएको थियो। अब राति उनीहरू सबैजना स्विमिङ पुलको छेउमा बसेर इन्जोय गरिरहेका हुन्छन्। यहाँ स्ट्यान जेनिफरसँग फ्लर्ट गर्न थाल्छ भने दिमित्रीले दूरबीनबाट जेनिफरलाई निहालिरहेको थियो। यत्तिकैमा उनीहरूले रिचर्डलाई पाइलटले दिएको ड्रग्स देख्छन्। यो देखेर उनीहरूले रिचर्डलाई त्यो के हो भनेर सोध्छन्। यसमा रिचर्डले भन्छ, यो एकदमै पावरफुल ड्रग्स हो, जसको सेवनले मान्छेलाई हेलुसिनेट गर्नुको साथसाथै दुखाइबाट पनि छुटकारा दिलाउँछ। त्यसपछि रिचर्डले जेनिफरलाई त्यो ड्रग्स दिएर भित्र सुरक्षित ठाउँमा राख्न भन्छ, तर हामी देख्छौँ जेनिफरले त्यो ड्रग्स अरू कहीँ नराखी आफूले लगाएको नेक्लेसमा लुकाएर राख्छिन्। केही बेरपछि जेनिफर सेडक्टिभ डान्स गर्दै उनले रिचर्डलाई पनि आफूसँगै डान्स गर्न इन्भाइट गर्छिन्, तर रिचर्ड थाकेको थियो, त्यसैले ऊ डान्स गर्न मान्दैन। यो देखेर जेनिफरले डान्स गर्नको लागि स्ट्यानलाई बोलाउँछिन्। स्ट्यान एकदमै खुसी हुँदै जेनिफरसँग प्यासोनेटली डान्स गर्न थाल्छ। जेनिफर पनि स्ट्यानसँग सेडक्टिभली डान्स गरिरहेकी थिइन्। अब भोलिपल्ट बिहान जेनिफर उठ्दा उनलाई थाहा हुन्छ कि रिचर्ड केही समयको लागि बाहिर गएको छ। यही मौकाको फाइदा उठाउँदै स्ट्यान जेनिफरको नजिक हुन खोज्छ, तर जेनिफर उसलाई इग्नोर गर्दै मेरो सामान प्याकिङ गर्नु छ भन्दै आफ्नो रुममा जान्छिन्। यो देखेर स्ट्यान पनि जेनिफरको रुममा गएर उनलाई सोध्छ, तिमीले मलाई किन इग्नोर गरिरहेकी छौ? यसमा जेनिफरले भन्छिन्, तपाई मेरो टाइपको मान्छे होइन, तपाईको हाइट पनि सानो छ। यो सुनेर स्ट्यानलाई रिस उठ्छ। उसले जेनिफरलाई के मेरो हाइट हिजो भन्दा आज बदलिएको छ? हिजो त तिमी मसँग डान्स गर्दै थियौ, इन्जोय गर्दै थियौ भन्दै जेनिफरसँग जबरजस्ती गर्न थाल्छ। यही दौरान दिमित्री पनि त्यहाँ आइपुग्छ। उसले स्ट्यानले जेनिफरमाथि जबरजस्ती गरिरहेको देख्छ, तर दिमित्री स्ट्यानलाई केही नभनी चुपचाप बाहिर जान्छ। अब स्ट्यानले जेनिफरको बलात्कार गर्न थाल्छ, जसले गर्दा भित्र जेनिफर चिच्याइरहेकी थिइन्। यो सुनेर दिमित्रीले टिभीको आवाज ठुलो गर्छ ताकि जेनिफरको चिच्याहट नसुनियोस्। त्यसपछि हामी देख्छौँ केही घण्टापछि रिचर्ड आफ्नो काम सकाएर घरमा आइपुग्छ। स्ट्यानले आफूले जेनिफरसँग गरेको सबै कुरा रिचर्डलाई बताउँदै सरी भन्छ। यो सुनेर रिचर्ड भित्र जेनिफर भएको ठाउँमा गएर उनलाई सम्झाउँदै तिमी चिन्ता नलिऊ, म सबै ठिक गरिदिन्छु भन्छ। तर अब जेनिफर त्यहाँबाट घर फर्किन चाहन्थिन्, त्यसैले उनले रिचर्डलाई हेलिकप्टर बोलाउन भन्छिन्। यसमा रिचर्डले भन्छ, हेलिकप्टर बोलाउन कुनै समस्या छैन, स्ट्यान र दिमित्री आएर तिमीसँग माफी माग्छन्। मैले तिम्रो अकाउन्टमा धेरै पैसा पनि ट्रान्सफर गरिदिइसकेको छु, तिमी यो सब कुरालाई यहीँ बिर्सिदेऊ, तिमी आज यहीँ बस, म भोलि हेलिकप्टर बोलाइदिन्छु अनि तिमी घर जाऊ भन्छ। तर जेनिफरलाई रिचर्डको कुरामा कुनै मतलब थिएन। उनले रिचर्डलाई हेलिकप्टर अहिले नै बोलाऊ, नत्र तिम्रो श्रीमतीलाई हाम्रो अफेयरको बारेमा सबै बताइदिन्छु भन्दै धम्क्याउँछिन्। जेनिफरको कुरा सुनेर रिचर्डलाई एकदमै रिस उठ्छ, जसले गर्दा उसले जेनिफरलाई जोडले एक थप्पड हान्दै भन्छ, आइन्दादेखि यो सबको बीचमा मेरो श्रीमती श्रीमतीलाई ल्याउने कोसिस भुलेर पनि नगर्नु। त्यसपछि डराएकी जेनिफर त्यहाँबाट भाग्न थाल्छिन्। रिचर्डले दौडिँदै जेनिफरलाई पछ्याउन थाल्छ। यो देखेर स्ट्यान र दिमित्रीले पनि उनीहरूलाई चेज गर्न थाल्छन्। केही बेरपछि जेनिफर चट्टानको पहाडको डेड इन्डमा पुग्छिन्। केही बेरमा नै रिचर्ड, स्ट्यान र दिमित्री पनि त्यहाँ आइपुग्छन्। अब रिचर्डले जेनिफरलाई सम्झाउन थाल्छ कि मलाई माफ गर, म स्ट्रेसमा थिएँ, त्यसैले मैले तिमीमाथि हात उठाएँ, तिमीलाई जथाभावी भने। रिचर्डले त्यहीँबाट हेलिकप्टर पाइलटलाई पनि कल गरेर आउन भन्छ। यो सबले गर्दा जेनिफर रिचर्डको कुरामा कन्भिन्स हुन्छिन्। त्यसैले जेनिफर बिस्तारै रिचर्डतिर बढ्न थाल्छिन्। तर यत्तिकैमा अचानक रिचर्डले जेनिफरलाई पहाडबाट तल धकेलिदिन्छ। जेनिफर पहाडबाट सिधै एउटा सानो सुकेको रुखमाथि खस्छिन्, जुन रुखको एउटा आँगा जेनिफरको शरीरको आरपार हुन्छ। यो देखेर स्ट्यान र दिमित्री सक हुन्छन्। उनीहरूले रिचर्डलाई तिमीले यो के गरेको भनेर सोध्छन्। यसमा रिचर्डले भन्छ, जेनिफरले हामी तिनैजनालाई 15 वर्षसम्मको लागि जेलमा पुर्याउन सक्थिन्। अब तिमीहरू म जे भन्छु त्यही गर। यहाँ के भयो कसैलाई पनि थाहा हुने छैन। हामी हाम्रो प्लान अनुसार हन्टिङमा पनि जानेछौँ। त्यसैले हामी पहिला घरमा गएर जेनिफर यहाँ भएको सबै प्रमाण मेटाउँ, अनि आएर जेनिफरको बडीलाई पनि ठेगान लगाउँला भन्दै उनीहरू त्यहाँबाट जान्छन्। अर्कोतर्फ हामी देख्छौँ सरप्राइजिङली जेनिफर अझै पनि जिउँदै थिइन्। उनको शरीरबाट धेरै रगत बगिसकेको थियो। तैपनि जेनिफरले आफूलाई रुखबाट निकाल्ने सक्दो कोसिस गर्न थाल्छिन्। यही दौरान उनले आफ्नो लाइटर तल भुइँमा खसेको देख्छिन्। उनले त्यो लाइटर बल्ल तल्ल उठाएर लाइटर र अलिकति झुसको मद्दतले उनले रुखमा आगो लगाउँछिन्, जसले गर्दा उनले जलेर कमजोर भएको रुखको आँगा आफ्नो भयभरको बल लगाएर भाँचेर तल खस्न सफल हुन्छिन्। तर अझै पनि एउटा हाँगाको टुक्रा उनको पेटको आरपार भएर नै बसेको थियो। मिनवाइल हामी देख्छौँ रिचर्ड, स्ट्यान र दिमित्री हन्टिङको सामानहरू लिएर गाडीमा फेरि त्यहाँ आइरहेका हुन्छन्। उनीहरूको गाडीको आवाज सुनेर जेनिफर जसोतसो पहाडको फेदमा चट्टान मुनि गएर लुक्छिन्। उनीहरू तीनजना आएर माथिबाट हेर्दा जेनिफर त्यहाँ थिइन। यो देखेर उनीहरू सक हुन्छन्। केही समयपछि उनीहरू तिनैजना तल गएर हेर्दा उनीहरूले देख्छन् कि त्यहाँ धेरै रगत छ र त्यो रगतको निशान एउटा दिशातर्फ गइरहेको छ। यो देखेर उनीहरूले त्यो रगतको निशानलाई पछ्याउँदै जाँदा एउटा तालमा गएर इन्ड भएको हुन्छ। अब उनीहरू तिनैजना छुट्टा छुट्टै गएर जेनिफरलाई खोज्ने प्लान बनाउँछन् र केही बेरमा नै उनलाई खोज्नको लागि निस्किन्छन्। मिनवाइल हामी देख्छौँ जेनिफर भागिरहेकी हुन्छिन्। यति नै बेला उनले गाडीको आवाज सुन्छिन्, जसले गर्दा उनी लुकेर बस्छिन्। केही बेरमा नै दिमित्री क्वाड बाइकमा त्यहाँ आइपुग्छ, तर ऊ जेनिफरलाई नदेखेपछि त्यहाँबाट फर्किन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि जेनिफर आफ्नो सास रोकेर पानीभित्र लुकेर बसेकी थिइन्। केही बेरपछि जेनिफर पानीबाट बाहिर निस्केर किनारमा आएपछि उनले देख्छिन् कि दिमित्री आफ्नो सर्टगन क्वाड बाइकको छेउमा राखेर बाथरुम गरिरहेको छ। यो देखेर मौका नगुमाई जेनिफरले गएर त्यो सर्टगन उठाएर दिमित्रीमाथि पोइन्ट गर्छिन्। दिमित्रीले उनलाई सम्झाउने कोसिस गरिरहेको थियो, तर जेनिफरले उसको कुरा नसुनी उमाथि सुट गर्छिन्। अनफोर्चुनेटली यो सबै दिमित्रीको प्लान थियो। उसले गोली नभएको सर्टगन जेनिफरलाई फसाउन त्यहाँ राखेको थियो। त्यसपछि दिमित्रीले रिचर्ड र स्ट्यानलाई मैले जेनिफरलाई समातिसकेको छु भनेर इन्फर्म गर्छ र उनलाई टर्चर गर्नको लागि दिमित्रीले जेनिफरलाई पानीमा डुबाउन थाल्छ। निकै बेरको सङ्घर्षपछि जेनिफरले दिमित्रीले बोकेको चक्कु निकालेर उसैको आँखामा रोपिदिन्छिन्, जसले गर्दा दिमित्रीको दर्दनाक मृत्यु हुन्छ। त्यसपछि जेनिफर दिमित्रीको हन्टिङको सबै सामानहरू र क्वाड बाइक लिएर अगाडि बढ्न थाल्छिन्। तर केही अगाडि पुगेपछि बाइकको फ्युल सकिएकोले गर्दा जेनिफर एउटा गुफामा गएर बस्छिन्। उनको पेटमा अझैसम्म पनि रुखको एउटा हाँगाको टुक्रा आरपार भएको नै थियो, जसको दुखाइले गर्दा जेनिफर छटपटाइरहेकी थिइन्। यति नै बेला उनले आफूले लगाएको नेकलेस नोटिस गर्छिन्, जसमा उनले रिचर्डले दिएको ड्रग्स लुकाएकी थिइन्। यो देखेर जेनिफरले केही नसोची हिम्मत गरेर त्यो ड्रग्स निकालेर खान्छिन्। त्यो ड्रग्स एकदमै पावरफुल थियो, जसको असरले गर्दा जेनिफरलाई हेलुसिनेसन हुन थाल्छ। उनले अजीब अजीब आवाजहरू सुन्न थाल्छिन्। अब उनलाई दुखाइ पनि कम महसुस भइरहेको थियो। त्यसपछि उनले चक्कुलाई तताएर आफ्नो पेटमा कट बनाएर बल्ल तल्ल पेटको आरपार भएको हाँगाको टुक्रा निकाल्छिन्। अनि जब हाँगा निकालिएको ठाउँबाट रगत बग्न थाल्छ, तब उनले एउटा टिनको क्यानलाई काटेर आगोमा रन्काएर आफ्नो घाउमा राख्छिन्, जसले गर्दा ब्लिडिङ रोकिन्छ। अर्कोतर्फ हामी देख्छौँ भोलिपल्ट बिहान स्ट्यान मुख धुनको लागि तालको छेउमा पुग्दा उसले दिमित्रीको भयानक डरलाग्दो लास देख्छ।
यहाँ उनीहरूलाई रियलाइज हुन्छ कि यो सब जेनिफरले नै गरेकी हुन्। अब उनीहरू दुईजना जेनिफरलाई खोज्नको लागि छुट्टा छुट्टै जान्छन्। यता जेनिफर गनमा बुलेट लोड गरेर दूरबीन लिएर गुफा बाहिर आउँछिन्। अब जेनिफर कुनै पनि हालतमा रिचर्ड र स्ट्यानसँग पनि बदला लिन चाहन्थिन्। त्यसैले जेनिफरले माथिबाट दूरबीनले वरपर हेर्छिन् ताकि उनीहरू दुईजना कहाँ छन् भनेर थाहा पाउन सकियोस्। यति नै बेला उनले स्ट्यानको कार देख्छिन्। यो देखेर जेनिफरले बदलाको जोशमा नाङ्गो खुट्टाले ढुङ्गामा हिँड्दै स्ट्यानको गाडीलाई पछ्याउन थाल्छिन्। केही अगाडि पुगेपछि स्ट्यानको गाडीको फ्युल सकिन्छ। त्यसैले ऊ गाडी रोकेर फ्युल भर्न थाल्छ। यही मौकामा जेनिफरले निशाना लगाएर स्ट्यानमाथि सुट गरिदिन्छिन्, तर उनले सुट गरेको गोली स्ट्यानको काँधमा लाग्छ, जसको दुखाइले गर्दा स्ट्यान चिच्याइरहेको थियो। त्यसपछि जेनिफर स्ट्यानको कार भएको ठाउँमा पुग्छिन्, तर स्ट्यान भने त्यहाँ थिएन। यहाँ जेनिफरले देख्छिन् कि स्ट्यानको रगतको निशान बाटोमा अगाडि गइरहेको छ। यो देखेर जेनिफर रगतको निशानलाई पछ्याउँदै अगाडि बढ्न थाल्छिन्, तर हामी देख्छौँ कि केही अगाडि पुगेपछि स्ट्यान आफ्नो मोजा फुकालेर गोली लागेको ठाउँमा बेरेर ब्लिडिङ रोकेर चट्टानमा लुकेर बसेको थियो। जेनिफर केही अगाडि पुगेपछि स्ट्यान बाहिर आएर पछाडिबाट गनले जेनिफरमाथि सुट गरिदिन्छ। गोली जेनिफरको कानको छेउमा लाग्छ। स्ट्यानले जेनिफरमाथि सुट गर्दै उनलाई पछ्याउन थाल्छ। भाग्दा भाग्दै जेनिफरले आफूसँग भएको टर्च चट्टानमा हानेर त्यसको सिसा फुटाउँछिन्, जुन सिसा बाटोमा खस्छ। जेनिफरलाई पछ्याउँदै आएको स्ट्यानको खुट्टा त्यो सिसामा पर्छ, जसले गर्दा ऊ अगाडि बढ्न सक्दैन। त्यसैले ऊ आफ्नो कारमा बसेर जेनिफरलाई पछ्याउन थाल्छ। तर केही अगाडि पुगेपछि उसले देख्छ कि जेनिफर बीच बाटोमा गन गाडीतिर पोइन्ट गरेर बसेकी छिन्। रिसले आगो भएको स्ट्यानले आफ्नो दुखाइको परवाह नगरी गाडी जेनिफरतिर बढाउँछ। जेनिफरले पनि गाडीमा निरन्तर सुट गरिरहेकी थिइन्। फाइनली एउटा गोली स्ट्यानको टाउकोमा लाग्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। जेनिफर गाडीको नजिक पुग्दा उनले वाकीटकीमा रिचर्डको आवाज सुन्छिन्। त्यसपछि जेनिफर स्ट्यानको कार लिएर रिचर्डसँग बदला लिनको लागि जान्छिन्। अर्कोतर्फ धेरै खोज्दा पनि जेनिफरलाई नभेटेकोले र वाकीटकीमा पनि स्ट्यानको जवाफ नआएकोले गर्दा रिचर्ड घरमा फर्किन्छ र कल गरेर हेलिकप्टरलाई पनि बोलाउँछ। त्यसपछि रिचर्ड नुहाउनको लागि बाथरुममा जान्छ। रिचर्ड नुहाउँदै गर्दा उसले बाहिरबाट केही आवाज आएको सुन्छ। उसलाई लाग्छ कि पक्कै जेनिफर उसलाई पनि मार्नको लागि त्यहाँ आइसके। त्यसैले रिचर्ड सर्टगन बोकेर बाहिर जान्छ। बाहिर उसले देख्छ कि जेनिफर गन उतिर पोइन्ट गरेर बसेकी छिन्। यो देखेर रिचर्डले केही सोच्न नपाउँदै जेनिफरले उमाथि सुट गरिदिन्छन्। गोली सिधै गएर रिचर्डको पेटमा लाग्छ, जसले गर्दा ऊ घाइते हुन्छ। घाइते रिचर्ड भागेर एउटा कोठामा जान्छ र आफ्नो पेटमा प्लास्टिक बेर्छ ताकि रगत धेरै नबगोस्। त्यसपछि उनीहरू दुवैजना गन लिएर एकअर्कालाई सुट गर्नको लागि दौडिन थाल्छन्। फ्लोरभरि रगतै रगत भएकोले गर्दा उनीहरू त्यसमा चिप्लिएर लडेर गन पनि भुइँमा खस्छ। अब उनीहरू दुईजना बीच लडाईँ हुन थाल्छ। यसैबीच रिचर्डले जेनिफरलाई मार्नै लागिसकेको थियो। फर्चुनेटली यति नै बेला जेनिफरले जसोतसो भुइँमा भएको गन समात्न सफल हुन्छिन् र फाइनली जेनिफरले त्यही गनले सुट गरेर रिचर्डलाई पनि मारिदिन्छिन्। आफ्नो बदला पुरा गरेर जेनिफर राहतको सास फेर्दै घर बाहिर जान्छिन्। यति नै बेला हामी बाहिर हेलिकप्टरको आवाज सुन्छौँ अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।